कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गीतकार राजेन्द्र रिजाल।
अरुण थापाको स्वरमा एउटा यस्तो प्रतिभा थियो क्या, मैले चिने त्यतिखेर के भने आधुनिक गीत र लोकगीत र इभन शास्त्रीय गीत क्या त्यो गाउन सक्ने प्रतिभा क्या अरुणमा थियो। र त्यही प्रतिभालाई हेरेर अनि मैले भने तिम्रै लागि म गीत लेख्छु। बीबीसीले वर्ल्ड सर्वे गर्यो क्या, वर्ल्डको टप 10 सङ्ग्स, विश्वको first song Irish national song थियो, अनि सेकेन्ड आएको चाहिँ वन्दे मातरम भन्ने इन्डियाको राष्ट्रिय गीतै हो त्यो पनि, अनि त्यसमा सातौँमा नेपाली गीत त्यो पनि ऋतुहरूमा आयो।
राजेन्द्र रिजालको नाम मात्र लिँदा नयाँ पुस्ताका मात्र होइन, उनकै पुस्ताका लागि पनि अपरिचित जस्तो लाग्न सक्छ। तर उनले सिर्जना गरेका प्रेमको माला पहिराइदिए, यो कर्मभूमिको आँगनमा, प्रतीक्षा गर मेरी मायालु, ऋतुहरूमा तिमी हरियाली वसन्त हौ जस्ता गीतहरूबाट अपरिचित व्यक्ति भने बिरलै होलान्। यसबाट के पुष्टि हुन्छ भने हरेक स्रष्टा आफ्ना सिर्जनाहरूसँगै बाँचिरहेका हुन्छन्। त्यस्तै भाग्यमानी गीतकारमा पर्दछन् राजेन्द्र रिजाल।
कसैले भन्दछ जिन्दगी हो मोज, कसैले सम्झन्छ यसैलाई भोज, कसैलाई लाग्दछ यो हो बोझ, तर म भन्छु साथी हो जिन्दगी हो परम शान्तिको खोज, परम शान्तिको खोज, यसको लागि श्रीकृष्ण भगवानलाई सारथी रोज।
बुबा पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल तथा आमा आशालता देवी रिजालका 7 सन्तानमध्येका माइला सन्तान हुन् राजेन्द्र रिजाल। उनको जन्म विक्रम सम्वत 2010 असार 22 गते विराटनगर शङ्करपुरमा भएको हो। विराटनगरमा उनलाई सबैले राम भनेर बोलाउने गर्दथे। राजेन्द्रको बाल्यकालका केही समय विराटनगरमा बित्यो। उनी 6 वर्षको हुँदा उनका आमा बुबा काठमाडौँ आएसँगै उनी पनि काठमाडौँ आए।
बाल्यकालमा म शान्त खालकै हो र वास्तवमा पढाइहरूमा पनि त्यस्तो एकदमै ठुलो फर्स्ट सेकेन्ड थर्ड आउने होइन, तर मेरो चाहिँ एउटा स्वभाव के हो भने सबैसँग साथी बनाऊ, सबैलाई आफ्नोपना दिउँ भन्ने चाहिँ बाल्यकालदेखि थियो।
समय न हो बित्दै जान्छ। समयसँगै जति अगाडि बढे पनि बालपनका कैयौँ पलहरू अविस्मरणीय बनेर रहन्छन्। त्यस्तै राजेन्द्र पनि बाल्यकालका ती संयुक्त परिवारभित्रको पारिवारिक माहौल, एउटै आँगनमा 7 दाजुभाइ दिदीबहिनी हुर्केको बढेको पारिवारिक एकता आज पनि स्मरण गर्दछन्, जसलाई उनी आज पनि खुब मिस गर्छन्।
त्यो पारिवारिक एकता क्या त्यो गजबै थियो। त्यो एउटा भनौँ न एक किसिमको अहिले सम्झिँदा त राम राज्य जस्तै लाग्छ। सब कस्तो हुन्थ्यो भने तपाईँको मेरो आमाले मलाई भन्दा मेरो कजिन ब्रदरलाई माया गर्ने, अनि मेरो कजिन ब्रदरको माया आमाले चाहिँ मलाई बढी माया गर्ने क्या, त्यस्तो एउटा सौहार्द्रता, पारिवारिक एकता, एउटा संस्कृति थियो क्या।
राजेन्द्रको पारिवारिक पृष्ठभूमि राजनीतिक थियो, तर बुबा नगेन्द्र प्रसाद भने छोरा पछि गएर डाक्टर भएको हेर्न चाहन्थे, होइन भने राजनीतिमा लागेर आफ्नो बिडो थामिदिएको हेर्न चाहन्थे। उता छोरा राजेन्द्रको पनि लगभग बुबाको जस्तै सपना थियो। फलेको हाँगो नै झुक्छ भने झैँ तत्कालीन प्रधानमन्त्रीका छोरा भए पनि सरल जीवन, उच्च विचार भएको पारिवारिक माहौलमा हुर्किएका राजेन्द्रलाई बुबाको उच्च मान पदवीको कहिल्यै दम्ब भएन।
के भन्नुहुन्थ्यो, ए बाबु, ए यो ईश्वरले किन दुईटा हात दिए थाहा छ तँलाई भन्नुहुन्थ्यो। हजुर राम्ररी थाहा भएन भने, एउटा हात मेहनत गरेर पैसा कमाउन, कर्म गर्न, अर्को हात चाहिँ दान गर्न, धर्म गर्न। उहाँ प्रधानमन्त्री हुनुभयो यो देशको, किन भन्दा एउटै चिजले, किन मृदुभाषिता, सरलता र हँसिलोपना उहाँमा प्रशस्त थियो क्या। त्यसैबाट धेरै प्रभावित भइयो र दम्बभन्दा पनि नम्र हुनेतिर नै उहाँहरूले संस्कार दिनुभयो हामीलाई।
राजेन्द्रलाई उनका आमा बुबाले अध्ययनका लागि गोदावरी स्थित सेन्ट जेभियर्स स्कुलमा भर्ना गरिदिए। उनी स्कुलको पढाइमा मध्यम विद्यार्थीमा पर्दथे। उनी पढ्ने स्कुलमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप, कविता, वादविवाद तथा नाटकहरूमा उनको सहभागिता राम्रै हुन्थ्यो। अतिरिक्त क्रियाकलापमा विशेषतः नाटकमा अभिनय गर्ने क्रममा घाइते भएको तितो अनुभव पनि उनीसँग ताजा नै छ।
त्यहाँ घोडा चढ्नु पर्ने होइन, अनि घोडा चढेर आएर मेसेज दिनुपर्ने। म वास्तवमा मलाई त घोडाले त्योभन्दा 1-2 घन्टा अगाडि प्र्याक्टिसमा लात्ती नै हान्यो क्या। अनि म त त्यो मेसेज जुन नेपोलियनलाई दिएँ, म त साँच्चीकै बेहोस भएछु। अनि त्यहाँबाट मैले गोदावरी स्कुल छोड्ने कारण पनि त्यो भयो, बिरामी भएँ, अपरेसन भयो।
एकपटक घोडाको लात्ती लागेर घाइते भएका राजेन्द्र कैयौँ दिन हस्पिटलको बेडमा त कैयौँ महिना घरमा थला परे। यसको सिधा असर उनको पढाइमा पर्न गयो। त्यही कारण राजेन्द्रको स्कुल पनि फेरियो। पछि उनी किर्तिपुरको ल्याबोरेटरी स्कुलमा भर्ना भए। सोही स्कुलबाट विक्रम सम्वत 2024 सालमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी उत्तीर्ण गरे। प्रवेशिका उत्तीर्ण गरेसँगै उच्च शिक्षाको लागि राजेन्द्र 2024 सालमै दार्जिलिङ गए। कवि, लेखक वा कलाकार बन्न गरिब दुखी हुनैपर्छ। सुसम्भ्रान्त परिवारका सदस्यले सिर्जना कर्म गर्न सक्दैनन् वा गर्दैनन् भन्ने धेरैको बुझाइ भएको समयका प्रतिनिधि हुन् गीतकार राजेन्द्र रिजाल। तत्कालीन पञ्चायत सरकारका प्रधानमन्त्रीका पुत्र राजेन्द्रले कुनै पनि सिर्जना गर्न बाहिरी आवरण होइन, विशुद्ध कवि मन र भाव प्रवाह प्रधान हो र यही आवश्यक छ भन्ने प्रश्न पारेका छन्। विक्रम सम्वत 2024 सालमा एसएलसी उत्तीर्ण भएका राजेन्द्र रिजाल उच्च शिक्षाका लागि दार्जिलिङ गएर सेन्ट जोसेफ कलेजमा भर्ना भए। उनले आर्ट्स विषयलाई रोजेका थिए। त्यही कलेजमा उनको भेट वरिष्ठ कलाकार निर शाहसँग भयो। एक वर्ष दार्जिलिङमा अध्ययन गरेपछि राजेन्द्र विक्रम सम्वत 2025 सालमा पुनः विराटनगर फर्केर यतै बसेर पढ्न थाले। पछि बाँकी पढाइ उनले काठमाडौँको त्रिचन्द्र कलेजबाट पूरा गरे। कलाकार निर शाह पनि त्रिचन्द्र कलेजमै पढ्थे। दार्जिलिङमा भएको उनीहरू बीचको चिनजान त्रिचन्द्र कलेजमा आइपुग्दा मित्रतामा रूपान्तरण भइसकेको थियो।
सँगै हिँड्ने हाम्रो 4-5 जनाको एउटा ग्रुप थियो। हामी त्यतिखेर अलिकति अङ्ग्रेजी चाहिँ अलिक बढी बोल्थ्यौँ, त्यस कारण इन्सेपरेबल भन्थ्यौँ। 5 जना हाम्रो साथीको ग्रुप थियो र उहाँहरूसँग मिठो पलहरू पनि धेरै बिताइयो। कलेज डेजमा आएर हाम्रो निर शाह, मैले भने नि नजिकको साथी, उहाँ धेरै कलाकार मान्छे होइन, उहाँ गीतसित लेख्ने, उहाँबाट नै म निकै प्रभावित भएको हो।
निर शाहको सङ्गतले बिस्तारै राजेन्द्रलाई पनि गीत सङ्गीतमा झुकाव बढ्न थाल्यो। त्यसमाथि उमेर पनि त्यस्तै। युवा अवस्थामा मनमा उठेका भावहरूलाई उनले अक्षरको प्रवाहमा कापीको सादा पानामा उतार्न थाले। उनको लेखन शैलीबाट निर शाह पनि जानकार थिए। राजेन्द्रको लेखन शैलीबाट प्रभावित भएका शाहले राजेन्द्रलाई गीत रेकर्ड गर्न सल्लाह दिए।
भावना त सबैमा हुन्छ हेर्नुहोस् होइन, तर पोख्न जान्नुपर्छ होइन, पस्किन जान्नुपर्छ होइन। पोख्न र पस्किन जान्यो भने चाहिँ गीतकार हुन्छ क्या, बुझ्नु भएन। त्यो हिसाबले मैले निरबाट केही सिकेँ, मैले भने नि सिकेँ। र अनि मैले भने नि सङ्गीतको वातावरण त अब सँगसँगै हिँड्दाखेरि भइहाल्यो। अनि एउटा रचना रचियो, त्यो सङ्गीतमा पनि सङ्गीतबद्ध भयो।
निर शाहको सल्लाहमा पहिलो पटक विक्रम सम्वत 2031 सालमा सिके रसाइलीको सङ्गीत तथा स्वर्गीय मनोहर पाण्डेको स्वरमा राजेन्द्रको पुजिदेऊ मेरा प्रेमका लहरहरूलाई बोलको गीत रेडियो नेपालको स्टुडियोमा रेकर्ड भयो। गीत रेकर्ड भएर बज्न थालेसँगै राजेन्द्र पनि गीतकारको रूपमा चिनिए। राजेन्द्र भाग्यमानी गीतकारमा पर्दछन्, किनभने पहिलो गीतबाट खासै चर्चा नपाए पनि उनको दोस्रो गीत गाउनका लागि स्वर सम्राट नारायण गोपाल राजी भए। त्यसो त राजेन्द्र र नारायण गोपालको चिनजान गीत सङ्गीतकै क्रममा भएको थियो।
राजेन्द्र नारायण गोपाललाई दाई भनेर सम्बोधन गर्दथे। उनीहरूबीच गहिरो आत्मीयता थियो। तर चुजी गायक नारायण गोपाल सम्बन्धको आडमा जस्तो पाए त्यस्तो गीत नगाउने व्यक्ति थिए। राजेन्द्रले गीतको बारेमा प्रस्ट्याउँदै आफूले रचना गरेको गीत आफ्नो वास्तविक जीवनको एउटा पाटो रहेको बताए। राजेन्द्रले यो गीत आफ्नो विवाहमा जीवनसाथीलाई स्वयंवरको माला लगाएपछि गीतको सिर्जना गरेका थिए। राजेन्द्रको यो कुरा सुनेर गीतका केही हरफ पढेपछि नारायण गोपाल गीत गाउन राजी भए।
यो गीत मलाई एउटा असल कलाकारलाई दिन मन थियो र नारायण दाई त्यतिखेर हामीभन्दा सिनियर, तर एकदम आत्मीयता चाहिँ नजिक थियो क्या। अनि मैले नारायण दाईलाई भने, दाई मेरो एउटा गीत छ भन्दा, कहाँ त्यो त गीतको स्तर नहेरिकन म कहाँ गाउँछु र भाइ भन्नुभयो। मैले हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ गाउनुहोस्, कुनै कम्पल्सन त छैन भनेपछि हेर्नुभयो। अनि मैले यो अवस्थामा रचेको भनेपछि उहाँले तुरुन्त यस गर्नुभयो।
राजेन्द्रको शब्द, सिके रसाइलको सङ्गीत तथा स्वर सम्राट नारायण गोपालको स्वरमा विक्रम सम्वत 2032 सालमा रेकर्ड भएको उक्त गीत राजेन्द्रको लागि टर्निङ पोइन्ट बन्न सफल बन्यो। उक्त गीत थियो प्रेमको माला पहिराइदिए सम्हाली राख यसलाई, नओइलिने फुलको माला हो यो सङ्गाली राख यसलाई। यो गीतपछि राजेन्द्रले पछाडि फर्किएर हेर्नै परेन। दोस्रो गीतबाट नै नसोचेको सफलता पाएका राजेन्द्रलाई गीत सङ्गीतको नशा लागिसकेको थियो। अझै उनी अरू गीत रेकर्ड गराउन चाहन्थे। त्यसबेला अभिनेता भुवन केसी र राजेन्द्र छिमेकी थिए। त्यति बेला भुवन पनि गायन क्षेत्रमै थिए। राजेन्द्र र भुवनले सहकार्य गर्ने क्रममा भुवनले नै राजेन्द्र र सङ्गीतकार शम्भुजित बास्कोटाको भेट गराइदिए। शम्भुजितसँगको भेटपछि राजेन्द्र रिजालको शब्द, शम्भुजित बास्कोटाको सङ्गीत तथा वरिष्ठ गायक दीपक खरेल, प्रकाश श्रेष्ठको एउटा समूह नै बन्यो। उक्त समूहबाट थुप्रै कालजयी गीतहरू सिर्जना भए। यही बीच राजेन्द्रको शब्दमा गायक प्रकाश श्रेष्ठको जीवनको पहिलो गीत छेकिएर छेकिनन् हिमालका टाकुराहरू रेकर्ड भएको थियो। यसै बीचमा राजेन्द्रको शब्दमा अभिनेता भुवन केसीको स्वरमा तिम्रो चिठीले बोलको गीत पनि रेकर्ड भयो। त्यस्तै दीपक खरेलको स्वरमा प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, यो गीत पनि त्यही समयमा रेकर्ड गराए गीतकार राजेन्द्रले।
कसैले भन्दछ जिन्दगी हो मोज, कसैले सम्झन्छ यसैलाई भोज, कसैलाई लाग्दछ यो हो बोझ, तर म भन्छु साथी हो जिन्दगी हो परम शान्तिको खोज, परम शान्तिको खोज, यसको लागि श्रीकृष्ण भगवानलाई सारथी रोज।
राजेन्द्रले एकपछि अर्को सफल गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा पस्किरहेका थिए, जुन गीतहरूले उनको साङ्गीतिक उचाइमा एकपछि अर्को इँटा थप्ने काम भइरहेको थियो। गीतहरूको लोकप्रियतासँगै उनको शब्दको डिमान्ड पनि बढ्दै गयो। यसैबीच गायक अरुण थापा पनि राजेन्द्रको शब्दमा स्वर भर्न चाहन्थे। एक दिन अरुण राजेन्द्रलाई भेट्न 32 पुतली स्थित राजेन्द्रको घरमा आए। उनीहरूको चिनजान पहिला नै विराटनगरमा भएको थियो। थापाले आफ्ना लागि पनि गीत लेखिदिन राजेन्द्र समक्ष अनुरोध गरे। त्यसो त राजेन्द्र पनि अरुण थापाको स्वरबाट निकै प्रभावित थिए।
मलाई पनि तिमी गीत देऊ न, म पनि त गाउँछु नि भने मैले किन नदिने, फेरि उसको स्वर मैले सुनिराखेको, प्लस अरुण थापाको स्वरमा एउटा यस्तो प्रतिभा थियो क्या, मैले चिनेँ त्यतिखेर के भने आधुनिक गीत र लोकगीत र इभन शास्त्रीय गीत क्या त्यो गाउन सक्ने प्रतिभा क्या अरुणमा थियो। र त्यही प्रतिभालाई हेरेर अनि मैले भने तिम्रै लागि म गीत लेख्छु।
राजेन्द्रले अरुणको स्वरलाई ध्यानमा राखेर एउटा गीत तयार पारे। करिब एक महिनापछि अरुण राजेन्द्रकोमा गीत लिन आए। थापालाई राजेन्द्रको गीत खुब मन पर्यो। लोकलयमा आधारित गीत रहेकाले सङ्गीतका लागि उनीहरूले वरिष्ठ सङ्गीतकार राम थापालाई रोजे। विक्रम सम्वत 2034 सालमा त्यो गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थाल्यो। राजेन्द्रको शब्द, राम थापाको सङ्गीत तथा अरुण थापाको स्वर रहेको उक्त गीत थियो ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् ती औँलाहरू। पवित्र छन् लाजका गहनाहरू, तर चाहनाले भिजेका छन् होठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर छर्न, सरस्वतीले कलम थमाएकी तिम्रो सुन्दरताको वर्णन गर्न।
यो गीतले नचिताएको सफलता पायो। गीतकार, सङ्गीतकार तथा गायक तिनैजनाको यो गीतले नयाँ उचाइ बनाइदियो, किनभने यो गीतलाई नेपाली श्रोता दर्शकले अत्याधिक रुचाइदिए। केही वर्ष अगाडि बेलायती प्रसारण संस्था बीबीसीले विश्वको उत्कृष्ट 10 गीत सार्वजनिक गर्ने क्रममा यो गीत 7औं स्थानमा पर्न सफल भएको थियो। यो सम्पूर्ण नेपालीका लागि गौरवको कुरा हो। गीतकार राजेन्द्रको अनुभवमा गीतकारहरूले सिर्जना गरेका रचनाहरू केही काल्पनिक हुन्छन् त केही वास्तविक। प्रकृतिप्रेमी राजेन्द्र कामको सिलसिलामा गाउँ गाउँमा पुग्ने क्रममा उनी कलम नचलाई बस्न सकेनन्। माया, प्रेम अनि बिछोडका गीतहरू लेख्न खप्पिस राजेन्द्रले राष्ट्रिय प्रेमले ओतपोत गीतहरू पनि रचेका छन्। ती गीतहरूले देशप्रतिको उनको राष्ट्रप्रेम दर्शाउँछ। राजेन्द्रको शब्द, समुजित बास्कोटाको सङ्गीत तथा दीपक खरेलको स्वरमा रहेको यो कर्मभूमिको आँगनमा बोलको राष्ट्रिय गीत आज पनि उत्तिकै कालजयी छ, जसलाई नयाँ पुस्ताका गायक गायिका सन्तोष लामा र मिलन अमात्यले पुनः रि-रेकर्ड गराएका छन्। गीत रचनामा राजेन्द्रको विशेषता के हो भने उनी सङ्ख्यामा भन्दा गुणात्मकमा विश्वास गर्छन्। गीत रचनाको सङ्ख्या बढाउने लोभ उनले कहिल्यै गरेनन्, न त उनले प्रचारबाजी नै कहिल्यै रुचाए। उनी आफूले सिर्जना गरेका रचनाहरूको सङ्गालो पुस्तकका रूपमा छिट्टै प्रकाशनमा ल्याउने योजनामा रहेका छन्। 5 दशक लामो साङ्गीतिक यात्रामा गीतकार रिजालले पुर्याएको योगदानको कदर स्वरूप उनी अरुण थापा स्मृति सम्मान, नारायण गोपाल स्मृति सम्मान लगायत थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्। हरेक स्रष्टा वा कलाकारका लागि श्रोता, दर्शक र पाठक भन्दा ठूलो सम्पत्ति अरू केही लाग्दैन। उनीहरूले दिने स्याबासी, धन्यवाद र बधाईले स्रष्टाहरूमा ऊर्जा प्रवाहित गरिदिन्छ। त्यसमा पनि राजेन्द्र त एकपछि अर्को दर्जन बढी कालजयी र सदाबहार गीतहरूका स्रष्टा। त्यसैले उनको प्रशंसक उहिले जति थिए सायद त्योभन्दा बढी अहिले पनि छन्। 32 पुतलीका राजेन्द्र रिजाल र दिल्ली बजारकी प्रभा जोशीको माघी विवाह भएको थियो। त्यसो त राजेन्द्रको एकतर्फी प्रेम विवाहभन्दा खासै फरक नपर्ला। त्यति बेला प्रभा अमृत साइन्स कलेजमा अध्ययनरत थिइन्। साथीभाइ भेटघाटका लागि अमृत कलेज पुगिरहने राजेन्द्रले पहिलो पटक प्रभालाई देख्नासाथ मन पराए। कतिसम्म भने उनी प्रभालाई नै विवाह गर्ने निर्णयमा पुगिसकेका थिए। उता प्रभालाई भने यो कुराको सुइकोसम्म थिएन। त्यही समयमा राजेन्द्रको घरमा विवाहको कुरा चल्यो। उनले घरमा प्रभाको बारेमा बताए। हिन्दू परम्परा अनुसार राजेन्द्रको घरबाट प्रभाको हात माग्न गए। नभन्दै राजेन्द्रलाई छोरी दिन प्रभाका घर परिवार राजी भए। विक्रम सम्वत 2032 माघ 10 गते राजेन्द्र र प्रभा वैवाहिक बन्धनमा बाँधिए।
त्यतिखेर मेरो साथीहरू पनि त्यहाँ पढ्थे होइन, हामी जान्थ्यौँ। उसको निकै सौन्दर्यको प्रशंसा हुन्थ्यो, प्लस पढाइमा पनि ऊ राम्रो थियो अरे क्या, क्लासमा पनि सधैँ फर्स्ट आउने। सौन्दर्य र बुद्धि भएपछि अरू के चाहियो भन्नुहोस् त। अनि बिहा गर्ने आँटघाट आयो, त्यही हो।
2032 साल राजेन्द्रको लागि निकै लाभदायी रह्यो। त्यही साल उनले आफूले चाहेको केटी जीवनसाथीको रूपमा पाए। स्वयंवरमा राजेन्द्रले श्रीमती प्रभालाई माला लगाइदिने क्रममा मनमा उर्लेका मायाका भावलाई उनले शब्दमा उतारे। श्रीमती प्रभालाई समर्पित गर्दै उनले रचेको गीत प्रेमको माला पहिराइदिए सम्हाली राख यसलाई नेपाली सङ्गीत क्षेत्रको कोसे ढुङ्गा गीत बन्न सफल भयो। रिजाल दम्पति वैवाहिक बन्धनमा बाँधिएको 44 वर्ष पुगिसकेको छ। उनीहरूका 3 छोरी र 1 छोरा गरी 4 सन्तान छन्। जेठी छोरी श्रद्धा रिजाल, माइली छोरी आस्था रिजाल, कान्छी छोरी सेवा रिजाल। छोरीहरू तिनैजनाको घरजम भइसकेको छ। त्यस्तै छोरा गजेन्द्र मोक्ष रिजालको भने घरजम हुन बाँकी छ। अहिले चारै सन्तानहरू कोही कामको सिलसिलामा त कोही अध्ययनको सिलसिलामा अस्ट्रेलियामा रहेका छन्। सर्जक नपरे राजेन्द्र आफ्ना सन्तान पनि साङ्गीतिक क्षेत्रमा लागेको हेर्न चाहन्छन्। त्यसो त छोरा गजेन्द्र मोक्षको पनि लेखन तथा गायन दुवैमा रुचि छ। बुबा राजेन्द्र भविष्यमा छोराले आफ्नो बिडो थामेर साङ्गीतिक क्षेत्रमा लागेको हेर्न चाहन्छन्। यो लामो साङ्गीतिक यात्रामा राजेन्द्रको धेरैसँग सहकार्य भयो। कसैले उनकै रचनाबाट साङ्गीतिक यात्रा अघि बढाए त कसैले उनको सृजना शैलीलाई पछ्याए। राजेन्द्रले साङ्गीतिक क्षेत्रमा लागेर श्रोता दर्शक मात्र होइन, थुप्रै साथीभाइ तथा शुभचिन्तक प्रशंसक कमाएका छन्। त्यस्तैमा पर्दछन् साहित्यकार तथा पत्रकार रमेश तुफान। रमेश राजेन्द्रको सरलताभित्रको गहन भाव व्यक्त गर्ने लेखन शैली तथा सरल व्यक्तित्व दुवैबाट प्रभावित छन्।
तपाईँको पहिचान भनेको तपाईँको गीतले तपाईँलाई जति दिएको छ त्यसलाई त तपाईँले पनि निरन्तरता दिनुपर्छ। र अर्को कुरो, सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि लेखक कहिलेकाहीँ पाठकबाट उम्किन पाउँदैन। किन भन्दाखेरि उहाँले केही त आफ्नो श्रोता पनि बनाउनु भएको छ नि, त्यो श्रोताको अधिकार छ कि छैन, उहाँले दिनुपर्छ कि पर्दैन, कदर गर्नुपर्छ कि पर्दैन, उहाँले ठ्याक्क छोडिदिन मिल्छ। एउटा राम्रो लेखकले, एउटा राम्रो गीतकारले यति पाठक जमाइसकेपछि त्यो पाठक र त्यो श्रोताहरूलाई निराश पार्ने अधिकार मलाई लाग्छ राजेन्द्रजीलाई पनि छैन त्यो कुरो। त्यस कारणले उहाँले लेखिरहनुपर्छ त्यो जस्तो मलाई लाग्छ।
गीतकार राजेन्द्र रिजालका हजारौं श्रोतामध्ये केही श्रोता उनकै घरभित्रका छन्। उनका कान्छा भाइ देवेन्द्र रिजाल उनका गीतहरूका जबरजस्त प्रशंसक हुन्। भाइ देवेन्द्र दाजुको उच्च पहिचानमा गर्व गर्दछन्।
दाइले लेखेको गीतहरू अब समाजमा आउँदाखेरि हामीलाई गौरव लाग्थ्यो। दाइ अब गीत लेख्नुहुन्छ अनि हामीहरूलाई घरमा सुनाउनुहुन्छ, अब त्यो रमाइलो क्षणहरू हुन्छ र हामी जहिले पनि दाइलाई इन्करेज गर्छौँ, गीत लेख्नुहोस्, रेकर्डिङ गर्नुहोस्। र बिस्तारै भए पनि पहिला धेरै रेकर्डिङहरू भए गीतहरू अहिले पनि भइरहेछ।
राजेन्द्र रिजालले खै कुन मुडमा लेखेका थिए, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ नभन्दै समय निकै बिते, युग फेरिए, देशमा नयाँ नयाँ परिवर्तनहरू आए, तर राजेन्द्रको कवि मन भने सधैँ स्थिर रह्यो र अझै स्थिर छ। त्यसैले आज पनि उनी दैनिक रूपमा केही न केही सिर्जना गरिरहन्छन्। फरक यति हो, उनका पछिल्ला सिर्जनाहरू उनका डायरीका पान्नाहरूमै सीमित छन्, तर ती सिर्जनाहरूलाई छिट्टै पुस्तकमा प्रकाशन गर्ने योजनामा रहेका छन् राजेन्द्र। कार्यक्रम जुम इनमा आज हामीले गीतकार राजेन्द्र रिजाललाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।